दाइलाई स्वागत छ।
हजुर नमस्कार,
आफ्नो नाम परिचय राखिदिनुहोस् न।
मेरो गुरुदत्त अधिकारी। घर पहिला त अब यहीँ हो, के अरे त्यो बाटो मुनि टोयलेट थियो हामी केटकेटी हुँदा। अनि अहिले चाहिँ 28 बिघा भनौँ न, घरै बनाएको छैन, घर सानो सानो छ।
यो पसलको नाम चाहिँ के छ, के भनेर चिनिन्छ यहाँ?
गुरुलक्ष्मी सेन्टर हो पसलको नाम।
ए, मैले फेरि अघि यहाँ स्वादिष्ट चटपट भनेर त्यहाँ तपाईँले राख्नु भएको रहेछ,
पहिला त्यो ऊ छैन के अरे यो तुलसीको मठ, त्यो त्यहाँ थियो, त्यो पहिला सटर थियो।
तुलसीको मोठ। ए
हामी यहाँ त्यो लगभग 22-23 वर्ष दोकान गऱ्यौँ, सुरुबाटै यहीँ गऱ्यो। पहिला तल त्यो तलको ठाउँ उठाएपछि 22-23 वर्ष गऱ्यौँ। अब यहाँ अब पम्प बन्ने भयो, अब हामीले पम्प बनाउनु पऱ्यो। अब हजुरहरूलाई हामीले सटर बनाएर दिउँला भन्ने कुरा मात्रै मौखिक कुरा भएर हामी अब व्यापारीहरूलाई उठाएर पम्प बनाउनु भयो। अब त्यही पनि अब यहाँ अझै सटर दिन नि मिल्छ, अझै पछाडि त ग्याप छ होइन।
जस्तै यो ठाउँमा
हामी जुन पहिलाको व्यापारीहरूलाई अझै
यो पर्खालको पछाडिपट्टि चाहिँ ग्याप छ, चाह्यो भने सटर बनाएर दिन सक्ने अवस्था चाहिँ रहन्छ।
छ, अझै ग्याप छ, चाह्यो भने सरकारले चाह्यो भने सक्छ।
जस्तै अहिले तपाईँले यो ठाउँमा गरिराख्नु भएको छ नि, यो बाटोको छेउमा धुलो पनि उड्छ, गाडीहरू हिँडिरहन्छ, कतिको सहज भएको छ व्यापार गर्नको लागि चाहिँ?
हजुर साह्रै गाह्रो छ नि।
गाह्रो छ है। ओ, यो कसलाई भन्ने होला जस्तो लाग्छ गुनासो तपाईँहरूलाई। जस्तो कहिलेकाहीँ सटरमा बसिराख्नु भएको थियो, अहिले यहाँ चाहिँ बाटोमा बसेर यो व्यापार गरिराख्नु भएको छ होइन? यो हाम्रो गुनासो कसलाई सुनाउने होला जस्तो लाग्छ कहिलेकाहीँ? त्यो हुन्छ नि मनमा पीडा हुने, अथवा कसैलाई भन्न पाए हुन्थ्यो, अथवा यो कसैले बनाइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको आफ्नो कुरा चाहिँ राख्नु न।
अब बनाउनु त अब यहाँकोले अब यहीँको अब यहाँ बाहिरकोले आएर त गर्दिनँ, यहीँ वडाबाट लिएर नगरपालिकाले हो गरेर गर्नु पऱ्यो।
भन्नु भएको छ कि नै त फेरि हामीलाई चाहिँ बस्नको लागि अथवा व्यापार गर्न भनिसक्नु भएको छ है?
भन्न त कति भने कति भने भनेर त कामै छैन यिनीहरूलाई
ए, भन्नलाई चाहिँ धेरै भनिसक्नुभयो, तर त्यस्तो सुनवाई भएन।
भन्ने हो।
अब यो आफै बनाउनु भएको कि के छ? यो आफै बनाएर बस्नु भएको है।
म आफै बनाएको यो
अनि यहाँ चाहिँ यो गर्न लाउनु भएको कति भयो अहिलेको लागि? पहिला त अब पुरानो तपाईँहरू धेरै चाहिँ, अहिले कसैले पनि यो हटाउनुपर्छ अथवा यस्तो चाहिँ बनाउनु हुँदैन भन्ने त्यस्तो केही छ कि छैन फेरि?
3 महिना भयो, भन्नुभएन कसैले नि।
अहिले चाहिँ केही आएको छैन है। म तपाईँहरूको यो पसल पनि एकचोटि देखाउँछु है सबैलाई। जस्तो अहिले चाहिँ उहाँहरूले यस्तो खालको बनाएर यहाँ बसिराख्नु भएको छ। अब यो बाटो तपाईँहरू हेर्दै हुनुहुन्छ, चिया खान मन लाग्यो र अरू पकौडादेखि लिएर खाजाहरू रहेछ, त्यस्तो चाहिँ खान मन लाग्यो भने यहाँ आउनु पनि सक्नुहुन्छ यहाँहरू खाजा खानको लागि। यो पनि सबै बन्छ।
आलुचप, पकौडाहरू, चियाहरू, चाउमिन।
तपाईँहरू अब बिहान कति बजेदेखि साँझ कति बजीसम्म बस्नुहुन्छ यहाँ?
हामी बिहान 5 बजी खुल्छौँ, बेलुका 9 बजे, 9:30, 10।
सम्म बस्नुहुन्छ होइन? अनि यो पुरै हप्ताको प्रत्येक दिन हुन्छ कि कुनै दिन बिदा हुन्छ?
होइन अहिलेसम्म गरे छैन।
अचम्म गरे होइन, अब गर्नु पर्ला, गरे छैन अचम्म त।
अब खै अब कुनै दिन
अहिलेसम्म बिदा गर्नु भएको छैन, पुरै सातै दिन तपाईँहरू।
सातै दिन
अनि दुईजनै खटिनुहुन्छ बिहानैदेखि?
दुईजना।
दुवैजना श्रीमान श्रीमती खटिएर जस। अनि यो गर्दा आफूलाई फाइदा अथवा राम्रो भए जस्तो केही महसुस गर्नु भएको छ कि गरिराख्ने हो उस्तै छ, खर्च मात्रै भएको छ, आम्दानी केही छैन भन्ने त्यस्तो के छ?
आम्दानी त अब अहिलेसम्म बचत त छैन, खानालाई जे भए नि अब
खानालाई दुःख भएन, पुग्यो।
खानालाई पुग्यो।
अब यो चाहिँ जग्गा चाहिँ अब हामीलाई पछि दिने हो, बनाएर दिने हो भनेर छोड्न पठाउनु भएको हो पहिला के छोड्न पठाउनु भएको भाडामा दिने भनेर।
जग्गा दिने होइन, भाडामा दिने, सटर बनाएर दिने, भाडामा दिने भने हो।
अब भाडामा दिन मन लाग्यो भने जति छ ठान, अब उनीहरूले दिनुहुन्छ भन्ने आशामा बसे हम, त्यही हो, दिनुहुन्छ,
मन लाग्यो भने छ। अब हुन्छ, हामीले पनि यो भिडियो बनाइरहँदाखेरि के अनुरोध गर्छौँ भने सम्बन्धित निकायलाई यहाँ व्यापार व्यवसाय गर्ने साथीहरूलाई यो रहेको ठाउँमा सटर बनाएर भाडा लिने गरेर होइन, यो सटरहरू चाहिँ उहाँलाई व्यापार गर्नको लागि उपलब्ध गराइदिनु भयो भने असाध्यै राम्रो पनि हुन्छ।
हामी पहिला पनि भाडामै बसेको हो।
राम्रो हुन्छ। अब तपाईँको यहाँ 3 हात छोडेर पनि, अब यो 3 हात छोडेर कुरोभन्दा भित्र
पहिला हामी 22 वर्ष बस्दाखेरि भाडामा हो। सुरुमा 805 रुपियाँ थियो, अनि तपाईँको 9000सम्म भयो भाडामा।
हुन्छ, पालै पालो एक एकजना भन्नु होला पहिला।
यो 3 हात छ नि हाम्रो अलि छोडेको हामीले बनायौँ जुन, यसमा 5 हात छोडेर अलि उता छोडेर यतिमा बनाएर दिनुभयो भने राम्रो हुन्छ, उनीहरूलाई नि पैसा आउँछ।
ए भनेपछि अझै पनि यहाँ सटर बनाउन मिल्ने ठाउँ चाहिँ छ, चाह्यो भने बनाउन
ठाउँ छ भित्र गएर हेर्दाखेरि जति पनि छ ठाउँ।
हामी बसेको ठाउँ केही पनि छोइएको छैन।
तपाईँहरूलाई अझै ए पछाडि 5-5 हात दिए पनि पुग्छ क्या हामीलाई त, पुग्छ नि।
पुग्छ होइन?
अब हामी यहाँ व्यापार गर्ने खानालाई त छैन नि ठाउँ।
अब यो यस्तो भयो क्या, यो पहल कसले गरिदिने भन्ने कुरा नै सबै अन्यलमा रहेर
होइन, पहल गर्ने त खास वडाबाट हो, वडाले नसके अनि नगरपालिकाले हो, किनकि नगरपालिका भइसकेको ठाउँ हो यो। उनीहरूलाई वास्ता छैन यहाँको मान्छेलाई।
ए अब कि वडाले गर्नु पर्यो कि नगरपालिकाले गरिदिनु?
अब यहाँ त सेफ्टी नै हुँदैन नि त यहाँ त खास।
अब उनीहरूले सरकारले चाह्यो भने सरकारले
यहाँ त अब यस्तो हो, यो त अब बाटो हो हेर्नु होइन, बाटो हो तपाईँको। यहाँ त गर्नु त सेफ्टी पनि हुँदैन, तर हामीलाई चल्ने ठाउँ अलिक बनाउनु त मिल्छ।
बनाएर दियो भने हुन्छ।
बनाइदिएर दिए हुन्थ्यो भन्ने चाहना चाहिँ यहाँहरूको छ। ल हुन्छ, अब हामी अन्तिममा मैले फेरि पनि सम्बन्धित निकाय, नेपाल सरकार, यहाँको नगरपालिका र वडा कार्यालयलाई के अनुरोध गर्न चाहन्छु भने यहाँको व्यापार व्यवसाय काउसतीकै विकास र प्रवर्धन हुने हो। त्यो हिसाबले पनि यो ठाउँमा सटर बनाएर व्यापार गर्ने साथीहरूलाई उपलब्ध गराइदिनु भयो भने अझै पनि ठाउँ छ भन्ने उहाँहरूको माग, गुनासो, चाहना भइरहँदाखेरि यहाँहरूले पनि त्योतर्फ ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। र अहिले त्यति व्यवस्थित पनि छैन, किनभने यो ठाउँमा यति धेरै अटोहरू बसिराखेका छन् जसले दुर्घटनाहरू निम्त्याउन पनि सक्छ। उहाँहरू पनि यसरी यसलाई पालै भन्छ होइन, तिरपाल टाँगेर यसरी
तिरपाल।
यस्तो अनि फेरि एउटा कुरा है, हामी फेरि बाटोमा छैनौँ, नालीभित्रै राखेको छौँ, बाटोले डिस्टर्ब।
तपाईँहरू उता बस्नु भएको छ, जे यसरी बसिराख्नु भएको छ। योभन्दा सटर भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ सबैको चाहना भएको हुनाले यहाँ चाहिँ सम्बन्धित निकायले समयमै र चाँडै नै यहाँ ध्यान दिएर बनाइदिनु होस् भन्ने हाम्रो पनि अनुरोध छ।
सटर भइदिएर राम्रो हुन्थ्यो। त्यो पनि बाटोलाई डिस्टर्ब गर्न मिल्थेन हामीले चाहिँ।